आज चाहिँ हाम्रो समाजघरमा साधारण सभा तथा 11औँ वार्षिक उत्सव कार्यक्रम छ। अब कार्यक्रम सुरु हुने बेला भइसक्यो र अब आज चाहिँ हाम्रो कार्यक्रम सँगसँगै नाचगान, खानपिन सबै हुनेछ। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। अरू बाँकी चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिलेलाई चाहिँ यति नै। हेलो, नमस्ते। पुसै, नमस्ते पुसै, मामा नमस्ते। नमस्ते, नमस्ते, भेना नमस्ते। नमस्ते, नमस्ते, फुपू नमस्ते। फुपू दाइ नमस्ते। यहाँ भिडियोमा है। मामा नमस्ते मामा।
ए, नमस्ते।
भिडियोमा दे। नमस्ते छेमा। ल, नमस्ते हजुरलाई। हजुर, हिजो आएको। ल, आज चाहिँ हाम्रो समाजको साधारण सभा शुभकामना आदान प्रदान गर्ने प्रोग्राम कार्यक्रम छ। आज चाहिँ हाम्रो समाजको साधारण सभा कार्यक्रम छ। त्यसको लागि म पनि रेडी भएर आइसकेँ। आजको मेरो ड्रेस चाहिँ यस्तो छ, मगर ड्रेस। आज चाहिँ रमाइलो हुनेवाला छ। कति राम्रो। हेलो, नमस्ते। गोविन्द भदा।
ल, के अरे,
आजको कार्यक्रम के छ?
मेरो आदरणीय फुपू आशा पुनको के अरे भ्लग्समा चाहिँ सबैलाई स्वागत छ।
यता फर्किनु।
अनि के भन्छ अरे, आज चाहिँ हाम्रो बागलुङ जिल्लाको पान्डवखानी, रिगा, सिसानी जुन साबिकका गाविसहरू हुन्, ती गाविसको चाहिँ आज एउटा चाहिँ पोखरामा चाहिँ बागलुङ घुम्टे मगर समाज भन्ने छ। त्यसको चाहिँ आज 11औँ वार्षिक साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रम छ। यो चाहिँ यसमा चाहिँ हाम्रो समाजले गर्ने गतिविधि, समाजले गर्ने समाजसेवा लगायतका र हामीले समाजले गरेको चाहिँ एउटा पहिचानको कामहरू जुन सांस्कृतिक कार्यक्रमहरू, सोरठीको लगायतका सबै सबै चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्छ, हेर्न नबिर्सनु होला।
हस् त, धन्यवाद। ल भिनाजु, जाओस् दुई चार शब्द। खोइ, भन्नु न, के छ आजको यो? ललित, मेरो जय साहब, के छ हालखबर?
एकदम
बिजी। बिजी मान्छे। ल बहिनीहरू, एकदम कडक दिनुपर्छ आज, दामी नाच्नुपर्छ है। ल। आजको हाम्रो बागलुङ घुम्टे मगर समाज पोखरा 11औँ वार्षिक साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैलाई स्वागत छ। अब हाम्रो एकछिनमा कार्यक्रम सुरु हुनेछ। गोविन्द भनाले उहाँले अब प्रोग्राम स्टार्ट गर्न लागिसक्नुभयो। अब यहाँ सुरु हुँदैछ। ल, अब चाहिँ हाम्रो खाजा टाइम सुरु भयो है। फुपू, खाजा खानुभयो? ल है, हाम्रो रिगाली मगर्नीहरू। ल फुपूहरू, मजाले खानुहोस् खाजा, अनि त्यसपछि ल, अब हाम्रो चाहिँ खाजा टाइम सुरु भइसक्यो। मामा, कहिले आउनुभयो हजुर? हजुर, कहिले आउनुभयो? ए, 11मा? ए, म त हिजो आएको बल्ल। ल, खाजा टाइम। कहाँ गयो पुष्पा फेरि? ल, मामाहरूको पनि खाजा सुरु भइसक्यो। ल, मजाले खाजा खानुहोस्।
ल, ल, ल।
के अरे, उत्तम गयो दाइ? उत्तम, उत्तम के? लिएर आयो हुन्थ्यो के अरे?
त्यसलाई कहाँ, उहाँ माइत जाने रे।
माइत जाने रे, ससुराली। ए।
जानु परेन।
ए, ल, ल, ल। ए, पुष्पा यहाँ आएर चाहिँ पुष्पालाई खोजेको मैले।
एक्लै हो। गीतको बोल बोलो।
अब खाजापछि फेरि छिट्टै कार्यक्रम सुरु हुँदैछ। हामी त्यसपछि नाच्नेवाला छौँ। आज चाहिँ हाम्रो समाजघरमा एकदमै रमाइलो हुनेवाला छ। हाम्रो रिगा, सिसानी, पान्डवखानी तिनवटा गाउँको समाज चाहिँ बागलुङ घुम्टे मगर समाज पोखरामा।
11औँ साधारण सभाको लागि हामी सबै दाजुभाइ दिदीबहिनी सबैजना यहाँ कार्यक्रम भव्यताको साथ सफल पार्नको लागि उपस्थित भएका छौँ। यसैमा हामी खाजा चिया पानी खान लाग्यौँ। यो खाजा पानीपछि हाम्रो कार्यक्रम सुरु हुँदै जानेछ। ल, धन्यवाद।
ल, धन्यवाद। क्यामराम्यानमा चाहिँ को हुनुहुन्छ? हजुर। ए ल, यहाँ घरै चाहियो।
अब यो के अरे आशापुन भ्लगको मालिकले चाहिँ खाजा खाँदै हुनुहुन्छ। म भदल खिचिदिइरहेको छु, तपाईँ सुन्नु होला। यिनी चाहिँ मेरो घरबार भइसकेपछि भेट भएको के अरे जन्मिएको साली हो नि। हुनलाई आफ्नै मामा छोरी हो फेरि। त्यस्तो राम्रो साली जन्मिनु भएको म बिहे नगरी बस्थेँ नि। अनि समाजले अहिले खाजा खाने कार्यक्रम भइरहेछ। अनि हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँ निवर्तमान, उहाँ चाहिँ पूर्व अध्यक्षज्यू। अनि यहाँ चाहिँ दाइले चिसो बाँडिराख्नु भएको छ। यहाँ खाजा खाने कार्यक्रम चलिरहेको छ होइन। खानुहोस्, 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 खानुहोस्। यिनीहरू चाहिँ हाम्रो सांस्कृतिक फाँटका केटाकेटी हुन्। खतरा खतरा नाच्छ हाम्रो केटाकेटी। यो त झन् मारुनी भइहाल्यो, हाम्रो छोरी हो यो। दाइले चाहिँ दिदीलाई माया गरेर बालो ल्याइदिएर आइराख्नु भएको थियो, दिदीले खान्न भन्नुभयो। यता चाहिँ मेरो आधुनिक जेठा साहबहरू। यो अनि यता साना मान्छेहरू, अनि यता चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ। अनि आज कार्यक्रम चाहिँ उहाँको नेतृत्वमा, हाम्रो अध्यक्षज्यू श्री होमबहादुर शिरीष मगरको नेतृत्वमा चाहिँ आजको बागलुङ घुम्टे मगर समाजको 11औँ वार्षिक साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रम हुँदैछ। उहाँकै अध्यक्षतामा हुँदैछ।
धन्यवाद।
अनि बाँकी त अब ह्यान्डसमहरू त भइहाल्यो नि, पक्का कुकम्यानहरू हाम्रो। अनि हाम्रो चाहिँ यता किचनमा काम भइरहेछ। किचनमा के काम भएछ, के के बन्दैछ भन्दाखेरि अहिले खानाको लागि माछा, अनि गएर तपाईँको कलेजो पाङ्रा भाइले यहाँ खाँदै हुनुहुन्छ। अनि अरू के के बन्दैछ अरे हाम्रो? यो रोस्ट हो,
चिकन ग्रेभी।
चिकन ग्रेभीको लागि होइन? ल, चिकन ग्रेभीको लागि हुँदैछ। अनि यो मेरो हाम्रो एकदम प्रिय दाइ यो बलबहादुर शिरीष दाइ। ए, हरेक कुरामा चाहिँ एकदम फरवार्ड दाइ, होइन दाइ? स्पेसल यता कता? ए अँ दाइ भयो, दिदी खाजा खान लाउनु भयो दिदी। अनि यसरी चाहिँ खाजा डिस्ट्रिब्युट हुँदैछ। ल।
ल, धन्यवाद भदालाई।
राम्रोसँग हेर्नु होला। ल, बागलुङ घुम्टे मगर समाजको 11औँ साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ यहाँ अहिले खाजा खाने कार्यक्रम भइरहेछ। हाम्रो समाजको कोषाध्यक्ष दिदी यमुना घरती मगर हुनुहुन्छ। खास त अझै नागरिकता अनुसार त एमकली हो। हो, किनकि त्यो मैले विधान बनाउँदाखेरि सबको नागरिकता मसँग छ नि त। अनि यो भिडियो चाहिँ जसले अपलोड गर्छ नि उसको मालिक चाहिँ उहाँ हन्तकाली आशा पुन मगर होइन, मेरो फै हो, फै फै। अघि नै कुरा भएको नि त, मेरो घरबार भइसकेपछि जन्मिएको साली, यति राम्रो साली जन्मिन्छन् भने थाहा पाएको भए मैले बिहे नगरी बस्थेँ, म अहिलेसम्म बुढो बन्नै बस्थेँ म अहिलेसम्म। अनि यो साली हो मेरो मामाले ढिला ढिला साली जन्माइदिएर मलाई घाटा भयो नि त। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ। अनि मेरो फुपू अनि दिदी, हाम्रो सहसचिव चाहिँ अहिले आएर खाजा खाँदै हुनुहुन्छ। के छ सहसचिवज्यू हालखबर? अनि बाँकी चाहिँ यो
अझै खाएर सक्दैन।
अझै खाएर हेर, अब आधी घन्टा अब हन्तकालीले अझै खाए खाइ हुनुहुन्छ।
ल।
फुपू, अब पोखरेली भइयो के अरे रिगा जानलाई त कहिले कहिले है? कहिले कहिले। अस्ति लक्ष्मणको बिहामा जानुभयो, ए पुसे जानुभएको थियो क्या? पुसेलाई मैले नाचेको पो देखेको थिएँ, गाउँ जानुभएको रहेछ है।
यति जानु मन लागेको छैन।
हो त नि, तिजमा कति रमाइलो भयो।
अहिले त धेरै रमाइलो गर्छ है।
माइजू नाच्नुभएको थियो अगाडि, राम्रो नाच्नुभएको थियो।
नाचेको नि रहेछ।
मैले हालेको छु माइजू नाचेको भिडियो।
मैले पुरै हेरेँ त।
हेरिसक्नुभयो?
हालेको रहेछ नि। मोबाइलमा। मोबाइलमा पुरै हेरेँ। चुलुङ चुलुङ मन गराएरै हेरेँ।
अब आजको भोलि आउँछ फुपू, यो हाम्रो चाहिँ। अब यो समाजमा आएको बेला रिगाली भेट हुने पऱ्यो है। रिगाली भेटघाट भनेको अब हामी भेट हुने भनेकै समाजमा आएको बेलामा हो।
त्यही हो, यहाँ पोखरा छ भन्ने मात्रै हो, यहाँ आए मात्रै भेट हुने।
सबै कहाँ हो कहाँ।
कहाँ हो, कहाँ हो।
त्यो समाजले गर्दाखेरि आफ्नो मान्छेहरू सबैलाई नजिक हुने बाटो बनाएको छ नि त।
त्यही भएर त्यो अरूभन्दा पनि भेट हुनुको लागि आउनु मन लाग्छ।
हो। कान्छोबालाई जाम भनेको मान्नु भएन क्या। रिकेशलाई लिएर आउँछ भनेको, अहिले कोही हुन्न, म त जान्न भनेको नि। मानेन। पुष्पा दिदी, ल, हाम्रो पुष्पा दिदीलाई नि स्वागत छ है भ्लगमा। बल्ल खाना लाग्यो, हामी खाइसक्यौँ। ल, अब, ए, भिनाजु, भिनाजु, ओ, झिल्के भिनाजु। भेनालाई त भ्याइ नभ्याएछ अघिदेखि। अघि मोबाइलमा बिजी देखेको थिएँ।
भन्नु तर मोबाइलमा नभन्ने।
भन्नु न, भन्नु न। भेनाजुको थाहा छ, मैले पनि भनिनँ है अहिले। गोप्य छ यो कुरा चाहिँ, मैले भनिनँ। भेनाको मैले बुझ्दैछु। हामी त अघि आएको, खोइ त रितु छ्यामा।
आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै राजनीति चेली र हाम्रो पूर्व अध्यक्षका छोरी र ग्लोरी फेसन हाउस। अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि र हाम्रा अतिथि तथा
सङ्घका इन्चार्ज मेरो अनन्य मित्र रुद्र श्रेष्ठ मगरज्यू, त्यस्तै इन्जिनियर बलबहादुर श्रेष्ठ मगरज्यू, सल्लाहकार आदरणीय दिदी कृष्णा श्रेष्ठ मगरज्यू र गायिका प्रिय बहिनी शान्ति श्रेष्ठ मगरज्यू र मेरो बुवा सुबेदार
अब हाम्रो टर्न आउँदैछ है, अब हाम्रो पालि हो नाच्नलाई। बहिनी नाचिसकिन्, अब मेरो पालो आउँदैछ गाइस। रमाइलो हुँदैछ हाम्रो समाजघरमा। यहाँ बाहिर त्यो पानी ट्याङ्कर, पानी लगाएको भएर क्यामेरा आवाज आएको छ। छ्यामा, के हो, कति पढेको यार?
म अलिकति धेरै नै पढ्ने खालको मान्छे भएर।
धेरै पढे पढे। ल, यो चाहिँ के पढ्नुभयो हजुरले? मेरो एक वर्ष कार्यालयमा भए गरेका कार्यहरू।
समाजले यो एक वर्षमा गरेको कार्य, अब आउने योजनाहरू।
समाजलाई सञ्चालन गर्न धेरै गाह्रो त्यस अर्थमा पनि
पढेको के? के उन्नति प्रगति भइरहेछ भनेर।
घर परिवारसहित समाजको एउटा परिकल्पना गरेर समाजलाई एउटा हामी सामाजिक प्राणी हो भन्ने अभिप्रायले एउटा
मेरो साथी उहाँ कुनामा छ। पुष्पा कार्तिकेय यहाँ छेउमा हुनुहुन्छ।
र यसै गरी फेटा लगाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि बागलुङ घुम्टे मगर समाजका अध्यक्ष श्री होमबहादुर शिरीष मगर, सल्लाहकार श्री सुब्दार मेजर चन्द्रबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खादा लगाई र सम्पूर्णले ताली बजाएर हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँसम्म आएर हामीलाई मार्गनिर्देशन गरिदिनु भयो, प्रशिक्षित गरिदिनु भयो र फेरि फेरि पनि हामीले अन्य कार्यक्रमहरूमा हजुरलाई हामी दिनेछौँ। त्यो कष्टलाई चाहिँ कष्ट नमानिकन चाहिँ प्रस्थान फेरि पनि अनुरोध अध्यक्षज्यूलाई प्रमुख अतिथिको रूपमा निम्ति आएर।
बल्ल हो। पुसै। ल, यहाँ चाहिँ हाम्रो पुसैहरूले माछा रेडी बनाइसक्नुभयो। के त यो चाहिँ?
यो चिकन ग्रेभी।
चिकन ग्रेभीको लागि रोस्टहरू रेडी भइसक्यो।
यस।
रेडी भइसक्यो, पनिर सबै अब खानाको लागि रेडी भइसक्यो। हुँदै रहेछ। ल, मेन हाम्रो कुक मेनहरू है, पुसेहरू।
डेप्ची चाहियो यार सानो।
फ्राई भइसक्यो।
निकालेर त्यसमा भात पकाइदिनु।
भित्र नि भइसक्यो रहेछ।
केही मिठो पाएन क्या। ल, पानी त यहाँ यता डेप्ची होइन, यिनी खाली गरेर दिए हुन्थ्यो नि।
होइन। मगर, स्मृति शिरीष मगर र समिरा थापा मगर।
बोधबहादुर कार्कीज्यू गइसक्नु भएको छ। त्यसै गरी प्रदेश नीति तथा योजना आयोग गण्डकी प्रदेशमा कार्यरत अत्यन्तै कुशल प्रशासक, निष्ठावान राष्ट्र, त्यसै गरी लोकप्रिय गायिका एवं सफल व्यवसायी महिला उद्यमी शान्ति श्रीष मगरज्यू, नेपाल मगर सङ्घ माटेपानी इकाइ समितिका आदरणीय अध्यक्ष।
ओ मिसा, किन एक्लै बसिरहेको? केही होइन, केही पनि होइन। ए हो, त्यहाँ त पिनाकी बस्छ क्या हो।
हाम्रो बागलुङ घुम्टे समाजको पोखराको 11औँ साधारण सभाको निमन्त्रणालाई स्वीकार दिनुभई यस कार्यक्रममा पाल्नुभई शोभा बढाइदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अलि यता सर्दिउँ।
हाम्रो फुपूहरूले बल्ल खाना खान लाग्नुभयो। ल, भात रेडी भयो। अब हाम्रो खानाको लागि यहाँ चाहिँ पुलाउ, माछा,
दाल हाल्नु पर्यो है।
Chicken gravy.
छैन, छैन, छैन।
अचार त्यहाँ हुँदैछ अझै। अचार। धेरै आइटम बाँकी छ यहाँ। बल्ल यहाँ भात र पुलाउमा चाहिँ हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ। माछा र चिकन ग्रेभीमा चाहिँ कृष्ण दिदी हुनुहुन्छ। यो फुपू पनि यहाँ थाल थाल। दाल, सलाद, अचार। फुपू, के खानुहुन्छ? के खानुहुन्छ? ठुलो बाबा, किन एक्लै बस्नु भएको? किन एक्लै बस्नु भएको हजुर? ओइ, आऊ यता। ल, अहिले चाहिँ अब हाम्रो खाने टाइम भयो। अब चाहिँ खानपिन कार्यक्रम हुँदैछ। फुपू, के खानुहुन्छ? भोक लागेको छ, अब मजाले खाना खाएर बल्ल रमाइलो गर्नु। ल, बल्ल हामी खाइसक्यौँ, अब छ्यामाको पालो।
एन्टी लाइट पर्यो।
अब दही खाएर गर्मी भयो। खाएँ ल। खाइसकेपछि।
ल, आजको हाम्रो समाजको कार्यक्रम, खानपिन, रमाइलो सब भ्यायो। ल, बहिनी पनि घर जान लागे। बाई बाई। अब कहिले भेटौँ ल? अब तिहारमा एकैचोटि। Bye bye Sandeep, bye bye. Prakash, Prakash, यहाँ आऊ। यिनलाई म प्रुफ राख्छु, प्रुफ तिमीलाई म राखिदिन्छु। ल, बाई बाई। अब घर जानुपर्छ, सकियो।